आफू चाहिँ कस्ता कस्ता मान्छेसँग साँठगाँठ गर्ने, अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि राजावादी। अहिले भर्खर मैले केपी ओलीलाई देखेँ यहाँ ल्याएको, उहाँ राजावादी कि म राजावादी? कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने घोर कम्युनिस्टहरूलाई टाउकोमा बढाएर अनि पार्टीबाट निष्कासन गरेको त उहाँहरूले बाहिर आएर सगौरव घोषणा गर्नुभएको छ नि। त्यसकारण म आफै निक्लेको होइन, उहाँहरूका स्वेच्छाचारी, राष्ट्रिय हित विपरीत, मनपरी, भ्रष्टाचारपूर्ण क्रियाकलापको विरुद्ध अड्दा उहाँहरूलाई पाच्य भएन। तर उहाँहरूले निकाल्दैमा मेरो देश, जनता, भ्रष्टाचार, अन्याय, अत्याचार र देशभक्तिको झन्डा माथि उठाउने मेरो उत्साह, जाँगर, विचारमा कुनै पनि कमी आउँदैन। नेकपा एमालेमा त्यहाँका जो नेतृत्वदायी गुट छ त्यसले तानाशाही, निरङ्कुश, स्वेच्छाचारी कृत्य गर्दै कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने घोर कम्युनिस्टहरूलाई टाउकोमा बढाएर म चाहिँ 51 वर्षको राजनीतिक जीवन यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको हक अधिकारको लागि मैले आवाज उठाएँ। 49 वर्ष मैले सदस्यता लिएको भयो अनि पार्टीबाट निष्कासन गरेको त उहाँहरूले बाहिर आएर सगौरव घोषणा गर्नुभएको छ नि। त्यसकारण म आफै निक्लेको होइन, उहाँहरूका स्वेच्छाचारी, राष्ट्रिय हित विपरीत, मनपरी, भ्रष्टाचारपूर्ण क्रियाकलापको विरुद्ध अड्दा उहाँहरूलाई पाच्य भएन। तर उहाँहरूले निकाल्दैमा मेरो देश, जनता, भ्रष्टाचार, अन्याय, अत्याचार र देशभक्तिको झन्डा माथि उठाउने मेरो उत्साह, जाँगर, विचारमा कुनै पनि कमी आउँदैन।
तपाईँले म कम्युनिस्ट नेतै होइन, म वामपन्थी नेतै होइन भनेर हिँड्न थाल्नुभयो नि त फेरि।
यो चाहिँ बामाले गरेको गलत व्याख्या हो। मैले के भनेको थिएँ भने उहाँहरूले तपाईँ कम्युनिस्ट हो कि होइन भने नेकपा एमालेको नेताको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले म छैन भनेको हो। अब म छु त नेकपा एमाले। अनि मैले सँगै के भनेको छु भने जुन मैले मार्क्सवादी विश्व दृष्टिकोण अपनाएँ त्यो मैले परित्याग गरेको छैन, मैले सँगै भनेको छु नि। अब बामालेहरूले आफू चाहिँ कस्ता कस्ता मान्छेसँग साँठगाँठ गर्ने, अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि राजावादी, अहिले जस्तो कमलजी हुनुहुन्छ यहाँ, उहाँ त राजा ल्याउनुहुन्छ भन्नुहुन्छ नि। अहिले भर्खर मैले केपी ओलीलाई देखेँ यहाँ ल्याएको, उहाँ राजावादी कि म राजावादी? त्यसो भए उहाँ किन आउनुभयो त? अनि बामाले यसो भन्दैमा कोही जनताले पत्याउँछ यस्ता कुरा? पत्याउँदैन। धन्यवाद है। पाइला यो राष्ट्रको स्वतन्त्रता, अखण्डता, स्वाधीनता यिनीहरूको पक्षमा अहिले गरेका व्यथिति, भ्रष्टाचार, यो देशलाई टुटाउने फुटाउने, नेपाली जनताहरूलाई विश्वको सामु उनीहरूको शिर झुकाउनेहरूका विरुद्ध प्रत्येक देशभक्तहरूसँग हातेमालो गर्दै लड्ने, बाँकी जीवन यो देशको सर्वोत्तम हितको लागि समर्पित गर्ने। त्यसको लागि अहिले मैले मातृभूमि जागरण अभियान भनेर सम्पूर्ण युवाहरू, सम्पूर्ण देशभक्तहरूलाई अगाडि बढौँ भनेर मैले आह्वान गरेको छु।
पार्टी हो कि सङ्गठन हो?
अहिले मेरो अभियान मात्रै हो, तर देशको लागि आवश्यक भयो भने एउटा वैकल्पिक शक्ति निर्माण गर्नुको लागि म यो देशलाई माया गर्ने सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने मेरो अठोट छ। मलाई लाग्छ आगामी दिनमा त्यो पाइला सार्थक हुनेछ। अब अरू को को कहाँ जान्छन् त्यो उहाँहरूलाई नै सोध्नुहोस्। म चाहिँ देशभक्ति बाटोमा हिँड्छु। यो देशको हित विपरीत काम गर्नेहरूका विरुद्ध शङ्खघोष गर्ने मेरो आजभन्दा 50-51 वर्ष अगाडि मैले जुन पाइला टेकेको थिएँ त्यो पाइला अब तीव्र हुन्छ।